शुक्रबारबाट हलमा सुटुक्क रिलिज भएको थियो चलचित्र धागो। बिना प्रचार र हल्लाखल्ला नगरी हलमा आएको थियो। न सामाजिक सञ्जालमा पब्लिसिटी न मिडियामा अन्तर्वार्ता। किन हो यो सिनेमा सुटुक्क रिलिज भएको कसैलाई थाहा छैन। यस्तो लाग्थ्यो दर्शकले यो चलचित्रबारे थाहा पाए भने यो सिनेमाका निर्मातालाई पाप लाग्छ, त्यसैले सुटुक्क कसैले थाहै नपाई लगाउनुपर्छ। दर्शकले थाहा पाउलान् कि भने झैँ गरेर रिलिज भएको चलचित्रबारे दर्शकले पनि किन चासो राखिदिन्थे र मतलब नै गरिदिएनन्, खोज खबर नै गरिदिएनन्। दर्शकले नखोजेपछि हलमा चलचित्र किन टिक्थ्यो र? टिकेन। दुई दिनमै धागो चुँडियो। शुक्रबार रिलिज भएको चलचित्र अहिले हलमा छैन। देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा छैन। अरू हलले पनि उतारिसकेका छन्। सिडिसीमा जम्मा एउटा सो छ, आज आइतबार। त्यसैले धागोको यो अवस्थालाई हेर्दा जसरी सुटुक्क रिलिज भएको थियो त्यसरी नै सुटुक्क उत्रियो भन्दा पनि हुने भएको छ। अथवा धागो बलियो परेनछ, दुई दिनमै चुडिएछ भनेर व्यङ्ग्य गर्दा पनि हुन्छ। भारतको डुवर्स क्षेत्रमा छायाङ्कन गरिएको चलचित्र धागो नेपाल र भारतका सिनेमा घरहरूमा एकसाथ शुक्रबार रिलिज भएको थियो। उदिप राणा थापाको निर्देशनमा बनेको यो चलचित्रले नेपाल र भारत सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली परिवारको भावनात्मक जीवन, आर्थिक चुनौती र सामाजिक यथार्थलाई कथाको केन्द्रमा राखेर प्रस्तुत गरेको थियो। चलचित्रमा परिवारभित्रको सम्बन्ध, आर्थिक अभावका कारण उत्पन्न हुने दैनिक समस्या, सामाजिक दबाव र विषम परिस्थितिका बीचमा पनि अभिभावकले सन्तानका सपनाका लागि निरन्तर गर्ने प्रयासलाई चित्रण गरेको निर्माण पक्षले बताएको थियो। धागो भारतका पहाडी क्षेत्र सिलिगुडी, दार्जिलिङ, गान्तोक, कालिम्पोङ, कुर्साङ, डुवर्स जस्ता नेपाली भाषी दर्शक धेरै बसोबास गर्ने क्षेत्रमा रिलिज भएको थियो। चलचित्रमा अभिनेत्री सुरक्षा पन्तको प्रमुख भूमिका निर्वाह गरेकी थिइन्। प्रभात थापा, सुर्भी थापा, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारले साथ दिएका छन्। अभिनेत्री वर्षा राउत विशेष केमियो भूमिकामा देखिएकी थिइन्।